भनेपछि जनयुद्ध र 2062-63 सालको जनआन्दोलनले उपलब्धि गरेको नेपालको संविधान मिच्न पहल गरे केपी ओलीलाई कुनै अधिकार छैन। उनी गणतन्त्रको पक्षमा हिजो पनि थिएनन्, आज पनि छैनन् र भोलि पनि छैनन्। उनको बाटो भनेको निरङ्कुश तन्त्रको दिशातिर उन्मुख भइरहेको छ। हामी कथित स्वार्थी, यो जिल्लाका स्वार्थी नेता कमरेडहरूलाई भन्न चाहन्छौँ, तपाईँले चालेको कदम एकदम निरङ्कुश हो। जनतालाई धोका नदिनुहोस्। केपी ओलीले जनतालाई धोका दिँदैछन्। कतिपय आश्वासनहरू बाँडेर केही दिने लालचा, केही पाउने लालचा, लोभ लालचमा मान्छेहरूलाई षड्यन्त्र फसाइरहेको छ। बिस्तारै जनताहरूले कुरो बुझ्नुहुनेछ र हामीसँग धेरै कार्यकर्ताहरू, हाम्रा शुभचिन्तकहरू अहिले पछिल्लो क्रममा यो भरम रहेछ, हामी उता गयौँ बेकारमा, हामीले चाहिँ गल्ती गर्यौँ भनिरहेको अवस्था हो। यसमा दुई मत छैन। अनि निरङ्कुश शैलीले चलाएको व्यवस्थाको विरुद्धमा हामी मजदुरहरूको तर्फबाट हरेक किसिमका सङ्घर्षका कार्यक्रमहरू अघि बढाउनेछौँ। आज देशमा विभिन्न खाले समस्याहरू भइरहेका छन्। हाम्रा दिदीबहिनीहरू दिनदहाडे बलात्कृत हुँदै अनि मृत्युशैयामा गइरहेको अवस्थामा हुँदै नभएका भाषणका टुक्काहरू आश्वासन बाँडेर इन्डियामा बन्द भएका रेलहरू नेपालमा भित्राइएर तिरपाल उडाएर राख्ने स्थिति भएको छ। नेपालमा समुद्री नभएको ठाउँमा पानी जहाजका सपनाहरू नेपालीमा बाँडेर पानी जहाजको सपनाहरू, पानी जहाजका अफिसहरू खोलेर आफ्ना कार्यकर्ताहरू भर्ती केन्द्रको रूपमा व्यवस्थापन गर्ने काम गरिरहेको छ। यसको हामी घोर विरोध गर्छौँ। संसार निर्माण गर्ने शक्ति भनेको मजदुर हो। मजदुरले उत्पादन गरेका सबै खाले सुविधाहरू उपयोग गरेर मजदुरमाथि दमन गर्ने यो निरङ्कुश शैलीको हामी अन्त्य गर्छौँ, यसको विरोध गर्छौँ। खबरदार केपी ओलीको पक्षमा लाग्ने कथित स्वार्थी नेताहरूलाई तपाईँको पृष्ठभूमि के थियो, कसरी तपाईँलाई चाहिँ यो समाजले हिसाब किताब दिएर छोड्नेछ। शहीदहरूले बगाएको रगत, शहीदहरूबाट लेखिएको त्यो संविधान खेलचारी कुरा होइन। महान वीर शहीदहरूले बलिदानी भएर आम नेपाली दिदीबहिनी बलात्कृत भएर घरमा आगो लगाइएर लुटतन्त्र भएर पुलिसको दादागिरी, सरकारको दादागिरी भएर धेरै ठुलो सङ्घर्षले उपलब्धि संविधानको हामी मर्ते दर्जाको एक थोपा रगत सम्झनी पनि शरीरमा भएसम्म पनि हामी त्यसको रक्षा गर्ने पक्षमा छौँ भन्दै सबै साथीहरूलाई हार्दिक अभिवादन गर्दै अखिल नेपाल ट्रेड युनियन महासङ्घ हजुर तपाईँको साथमा रहनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त अभिवादन।
एउटा मजदुर ट्रेड युनियन दर्ता गर्ने र यहाँका मजदुरहरू एक भएर आफ्ना समस्या सबै हातमालो गरेर अगाडि बढ्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो विषयमा हामी चार पाँचचोटि बसाइ बसिसकेको छ। त्यो बिचमा हाम्रा चार पाँचजना अग्रज दाईहरूले पनि हामीलाई कसरी जाने भन्ने सल्लाह दिइसक्नु भएको छ। हामी त्यो विषयमा अगाडि बढ्छौँ र यस्तै खाले अब अहिलेको विषम परिस्थितिमा पनि तपाईँको अब के हुन्छ भोलिका दिनहरूले हामीलाई देखाउने छ। र जति पनि आज विशेष गरिकन मजदुर युनियनको कार्यक्रम भएको हुनाले त्यसबाट मैले प्रतिनिधि।